नमस्कार, यहाँलाई हाम्रो नेप्सेमा स्वागत छ। के सानीमा my fresh breakout भइसकेको हो त? के अल टाइम हाईमा जाँदैछ त यो कम्पनी? हेरौँ, यसलाई धेरै एङ्गलबाट हेरौँ, इन्डिकेटरहरूबाट पनि हेरौँ। असार 1 गते आज सबैभन्दा धेरै कारोबार हुन पुग्यो सानीमा my hydro पावरको। अब यसो हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको हेर्नुहुन्छ यसको हाई पहिलादेखिको हाई हेर्दाखेरि के छ भन्दाखेरि अहिलेसम्म चाहिँ के छ यो लेभलसम्म चाहिँ कहिले पनि पुगेको देखिँदैन, हेर्न सक्नुहुन्छ। यो लेभल यो चाहिँ माथिको यो लेभलको छ 670 चाहिँ आज अन्तिम कारोबार भएको छ। त्यसै गरेर तपाईँको हेर्ने भने यसको सपोर्टहरूको कुरा गर्ने भने पहिला सुरुबाटै सुरु गरौँ। यदि तपाईँले यसमा किन्न चाहनु भएको छ भने यो जोनमा हेर्न सक्नुहुन्छ। यो जोनमा धेरैचोटि यो चाहिँ के छ प्राइसले चाहिँ के छ रियाक्ट गरेको छ। यो जोनमा चाहिँ यो जोनमा चाहिँ के छ भन्दाखेरि धेरैचोटि प्राइसले रियाक्ट गर्यो। यो जोनमा धेरैचोटि रियाक्ट गर्यो, एकचोटि दुईचोटि तिनचोटि गयो, त्यसपछि के छ भन्दाखेरि माथि गएको देखिन्छ। अब यहाँ अहिलेको लेटेस्ट अवस्थामा आउँदाखेरि अहिले चाहिँ के छ यो अवस्थामा छ सानीमा my hydro power. यसमा चाहिँ के छ भन्दाखेरि यो जोनमा चाहिँ के छ धेरैचोटि के छ रह्यो, लामो समय रह्यो। लगभग यहाँदेखि दिनै ठ्याक्कै गर्ने भने यो जोनमा चाहिँ कति दिनसम्म रह्यो भन्दाखेरि तपाईँको लगभग 14 दिन चाहिँ के भयो यो दिन यो रेन्जमा चाहिँ बस्यो। त्यसपछि के छ भन्दाखेरि यसको हाई पोइन्ट थियो एउटा, हेर्न सक्नुहुन्छ यसको हाई पोइन्ट एउटा यो थियो, पहिलाको एउटा यो थियो, अर्को चाहिँ के छ भन्दा यो थियो, दुईटा हाई थियो। यो चाहिँ के छ दुइटै हाई ब्रेक गरेर अहिले चाहिँ अल टाइम हाईमा गएको छ, जुन चाहिँ के छ नो डाउट यो चाहिँ के छ अल टाइम हाईमा गइसकेको छ। अब यो पनि के बिपिसिएलकै रेन्जमा जान खोजेको हो त भनेर हेर्दाखेरि चाहिँ यो कम्पनी पनि राम्रो कम्पनी यो बोलिङ्गर ब्यान्डहरूबाट हेर्ने हो भने चाहिँ बोलिङ्गर ब्यान्डको यो ओरेन्जभन्दा माथि क्लोज भएको छ, जुन चाहिँ एकदम पोजिटिभ। अनि एमएसिडीबाट हेर्ने हो भनेपछि के छ भन्दाखेरि एमएसिडीले चाहिँ के छ बाई सिग्नल दिइसकेको छ, यसलाई तल ल्याऊँ, बाई सिग्नल दिइसकेको अवस्था छ। यहाँनिर चाहिँ बाई सिग्नल दिएको एमएसिडीले चाहिँ यो रातो क्यान्डल बनेको दिन चाहिँ 593 बाई सिग्नल दिएको हो एमएसिडीले। त्यसै गरेर अर्को हेर्ने भनेपछि तपाईँको यो आरएसआई हेर्ने भने आरएसआई पनि के छ एकदम हाई पुगिसकेको अवस्था छ, लगभग लगभग 76मा पुगिसकेको छ। यो 76मा चाहिँ के छ एकचोटि पहिला चाहिँ यो एकचोटि 92तिर पुगेको थियो एकपटक, अहिले चाहिँ 76मा पुगेको अवस्था छ। यसरी हेर्दाखेरि के छ भन्दाखेरि यिनीहरूबाट चाहिँ एकदम पोजिटिभ देखिरहेको छ। कुनै ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ कि त्यो पनि ट्राई गरेर हेरौँ। ट्रेन्ड लाइनबाट ट्राई गर्दाखेरि यो ट्रेन्ड लाइन ड्र गरौँ, यहाँबाट ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ तपाईँको। अब ट्रेन्ड लाइनबाट ड्र गर्ने भने यो चाहिँ के छ एउटा यो ट्रेन्ड लाइनलाई चाहिँ उ गर्न खोजेको छ, तर यसलाई चाहिँ के छ भ्यालिड गरेन। अर्को ड्र गर्न खोज्दाखेरि तपाईँको यो पनि खासै भ्यालिड गर्दैन, किन भन्दाखेरि यो चाहिँ एकदम अहिले रफ्तारको गतिमा गइरहेको छ। अहिले चाहिँ खासै पछिको समयमा भ्यालिड गर्ला। अहिले चाहिँ तत्काललाई चाहिँ के हुनसक्छ भन्दाखेरि यसलाई सफा गरेर हेरौँ। तत्काल चाहिँ यसको टार्गेट कति छ भन्दाखेरि चाहिँ अलिकति माइन्डसेटको हिसाबले चाहिँ तपाईँको यो 700मा चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्छ, 700मा सेलिङ प्रेसर आउन सक्छ। किन भन्दाखेरि यो मनोवैज्ञानिक अलिकति के छ भन्दाखेरि यिनीहरूमा यहाँतिर किनेका सब जति धेरैले किनेका छन् यहाँतिर 700लाई टार्गेट बनाएर किनेका हुन सक्छन्। त्यसैले के छ भन्दाखेरि जसरी चाहिँ यो एकेपिएलमा चाहिँ के थियो 300को मनोवैज्ञानिक टार्गेटपछि बजार घटेको थियो। त्यो एकेपिएल हेर्न चाहनुहुन्छ भने चाहिँ एकेपिएलको ठ्याक्कै त्यस्तै भएको थियो। एकेपिएलमा के थियो यहाँतिर थुप्रो उ गरेको थियो, यहाँतिर माथितिर यहाँ बाई सेल थुप्रै भयो, कारोबार रकम पनि राम्रै भयो। तर के भयो भन्दाखेरि 300 पुगेपछि के भयो करेक्सन आयो, किन भन्दाखेरि धेरैले चाहिँ 300लाई टार्गेट बनाएर किनेका थिए। त्यसै गरेर चाहिँ के हुन्छ भन्दाखेरि यो एसएचपिसीमा पनि के हुनसक्छ यो 700को मनोवैज्ञानिक टार्गेट छ हुनसक्छ, धेरैको हेर्न सक्नुहुन्छ, आउने टाइमले बताउला। तर यो 700तिर पुग्यो भने चाहिँ यसलाई चाहिँ अहिले तत्काललाई चाहिँ सर्ट टर्म टार्गेट राख्दा उचित हुन्छ। यो 700को आसपासलाई 700को आसपासमा चाहिँ के छ अलिकति करेक्सन आउन सक्ने देखिन्छ, अथवा भोलि नै 700मा पुग्ला नपुग्ला त्यो त आउने टाइमले बताउने कुरा हो। अनि आज पनि धेरै कारोबार भयो। यसरी हेर्दाखेरि के छ भन्दाखेरि यो अल टाइम हाईमा गएको चाहिँ ठिक हो, एकदम अल टाइम हाईमा गएको छ। अनि अरू अरू चारैतिरबाट सबैतिरबाट चाहिँ राम्रो देखेको छ, भोल्युम पनि राम्रो आएको छ। यसरी हेर्दाखेरि राम्रो कम्पनी अहिले हाइड्रो पावरमा चाम पनि भएको, बिपिसिएल, युपिसिएल, राधी, एनजिपिएल यिनीहरूमा पनि राम्रो बढिरहेको र यो सानीमा my hydro power पनि एउटा राम्रो कम्पनी भएको, इपिएस पनि राम्रो भएको कम्पनी चाहिँ यो अल टाइम हाईमा गइरहेको छ। बुझेर अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ, लगानी गर्न जोखिम हुन्छ, त्यसैले के छ सबै कुरा बुझेर मात्रै लगानी गर्नुहोला।
यस्तै यस्तै कन्टेन्टको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामीले पहिला पनि बिपिसिएल, एकेपिएलको बारेमा भिडियो बनाएका थियौँ, तिनीहरू पनि बढेका छन्।